नमस्कार भक्त सज्जन वृन्दहरू, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल धर्म ग्रन्थ र तपाईको साथमा छु म बिजुल। सदा झैँ तपाईहरूको माझमा आज पनि म चामलबाट आखत हेर्ने अथवा जोखाना अथवा आर्जे हेर्ने भिडियो भाग 4 लिएर उपस्थित भइसकेको छु। आजको यो बसाइमा म तपाईहरूमाझ यो छुट्टै तरिकाको विधि छ, एकदम सरल र सठिक तरिकाले बुझाउन गइरहेको छु। सबभन्दा पहिला तपाईहरूले बिरामीलाई अघिल्लो दिनै चामल सिरानीमुनि हालेर सुत्न लाउनुहोला र भोलिपल्ट पवित्र भएर आफू कहाँ ल्याउन लाउनुहोला। यदि तपाईँहरू धामी झाँक्री हुनुहुन्छ, हेराउने मान्छे हुनुहुन्छ भने है। त्यस पछाडि तपाईँले यसरी नै थालमा चामल खनाउनु होला र उहाँलाई त्यो चामलमा छोएर हे परमेश्वर मलाई जे जस्तो जे जे लागेको छ, के के लागेको छ त्यो दुधको दुध पानीको पानी छर्लङ्ग हुने गरी देखा पर हे परमेश्वर भनेर फलाग्न लाउनु होला सबभन्दा पहिला। त्यस पछाडि तपाईँले यसरी थालमा चामल हालिसकेपछि यो चामललाई भेटीलाई दक्षिणालाई यसरी मिलाउनु होला। चामललाई यसरी मिलाएर राख्नु होला। चामललाई यसरी मिलाएर राखिसके पछाडि यो पैसा अथवा दक्षिणालाई नै यसरी राख्नु होला र यो माथि रातो फुलको थुङ्गा राखिदिनु होला। दक्षिणामाथि यसरी राखिसके पछाडि थोरै चामल झिकेर यसलाई ढोगेर यहाँ राखिदिनु होला। सबै कुल कुलिनी इष्ट देवता थानी मानी कुल देवी देवता क्षेत्रपाल सबैलाई सम्झेर मरी मसान भूत प्रेत जे सबै 33 कोटी देवी देवता 52 वीर 64 योगिनी सबैले सम्झेर तपाईँले यसरी चाहिँ फलागेर राख्नु होला। र त्यस पछाडि आँखा हेर्दा यो अक्षता चलाउँदाखेरि यसलाई मोलेर मन्त्र पढ्दै तपाईँले यो चामल चलाउनु होला। मन्त्र रहेको छ ओम कण्ठपसी कण्ठेश्वर बागे बस बागेश्वर बागे बाघ बोलादे अङ्ग अङ्ग चिनाहादे जौन चोर चोरी कर्ता उही को हो उहीको खोज्दा बानी तमसी गिरिके तखेजना खोजना इहे गाउँ के गोरा गाउँ के डिह जसके बिरा उठाले जसो तेरा के होइ या जसो हमारा के नहोइ गुनी गुना सादत सादी इन्डी ओझा बना दे भेडा डाइन बना दे बिलार तब जानु पर टोटो पर चले स्वामी रथ भयाली तोर रथ टुटके चकनाचुर होइ जा है यह कवि देह ना कबर कमाइ छ कवि देह नैन योगिनी कसिक सत्य गुरु। यसरी एकचोटि मन्त्र पढेर यसलाई तीनचोटि फुक्नु होला र एवं रीतिले 7 पटक मन्त्र पढेर 7 3 21 पटक हुन्छ। त्यो तीनचोटि फुक्दाखेरि त्यसरी फुक्नु होला र यसलाई दुईवटा औँलाले च्यापेर यसरी निकाल्नु होला। त्यस पछाडि यसमा हामी सक्लो चामल गणना गर्दैनौँ, यसमा नि बिजोर चामल मात्र गणना हुन्छ। बिजोर चामलमा पाँचौँ पटकसम्म मात्र हामी यसको आखत विचार गर्छौँ। पाँचौँ पटकसम्मै बिजोर आयो भने हामी यसको कुन दोष आउँछ भन्दा पाँचौँ पटकसम्म बिजोर आयो भने यसमा चाहिँ भाकल देखिन्छ होइन हजुर, यसमा भाकलको दोष देखिन्छ। यहाँ पहिलोमै सबै जोर चामल आयो, यसलाई यसरी राख्यौँ। पहिलो जोर बिजोर आउँदाखेरि देवता दोष, दोस्रो बिजोर आउँदाखेरि देवी अथवा आकाश देवी, जलदेवी, प्रेत दोषी त्यस्तो हुन्छ। तेस्रो बिजोर आउँदाखेरि नाग दोष, चौथो बिजोर आउँदा ग्रह र पाँचौँ पटकसम्म बिजोर आयो भने भाकल देखिन्छ। हामीले पहिलोचोटि हेरिसकेको छौँ, केही दोष देखिएन। दोस्रो पटक हामी हेर्दैछौँ। टुक्रा भएको चामललाई काटिएको चामल भने सानो मिलाउनु होला। मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई सबै विस्तृत रूपमा जानकारी गराएको हुनाले मैले यसमा धेरै भन्न चाहिनँ। जोली जोली मिलाउनु होला, सग्लो चामललाई मात्र गणना गर्नु होला। यो तरिकाबाट टुक्रो चामललाई चाहिँ नमिसाउनु होला है। यसरी जोली मिलाउँदै जानु होला, जुन चाहिँको जोली पुग्दैन त्यसलाई राख्नु होला। दोस्रो पटक हेराउँदाखेरि एउटा बिजोर आयो, यसको जोली पुगेन, यसलाई चाहिँ यता राख्नु होला। दोस्रो पटकमा एउटा बिजोर आयो, फेरि त्यही मन्त्र मनमा नै भनेर यसलाई चाहिँ फुकेर हातले गरेर फुकेर फेरि त्यसरी राख्नु होला। फेरि पहिला जस्तै गरेर जोर जोर चामल गर्नु होला, जोली मिलाउनु होला। जुन चाहिँ जोली पुग्दैन सग्लो चामल रहन्छ, एउटा सिँगै रहन्छ, बिजोर हुन्छ, त्यसले नै हामी यसको रोगी हो भनेर यसलाई यो लागेको छ भनेर कोट्याउँछौँ। अहिले पनि जोडी आएको छ, तेर्सो पटकमा जोली आयो, केही पनि दोष देखाएन। चौथो पटक हामी हेर्दैछौँ, फेरि हामी हेर्दैछौँ। तपाईँहरूले मेरो भिडियोलाई फलो गर्नुहोला। धेरै साथीहरूले मन पराइदिनु भएको छ, धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। चौथो पटक हेर्दा पनि एउटा हामी यसलाई हेरौँ, चौथो पटक हामी जोली मिलाउँदैछौँ। चौथो पटक हेराउँदा एउटा बिजोर आयो। यसरी यो चाहिँ बिजोर भयो, यसलाई यता राख्यौँ। जोर पनि दुईचोटि आयो, बिजोर पनि दुईचोटि आयो। हेर्नुहोस् है त। अब हामी लास्टचोटिमा छौँ, पाँचौँचोटि। अब दुईचोटि बिजोर आउँदाखेरि के देखियो? देवी दोष, आकाश देवी, जलपीडित दोष त्यस्तो भनिन्छ भने। अब हामी लास्टचोटिमा छौँ। लास्टचोटि बिजोर आउँछ कि आउँदैन यसरी हेरौँ। सग्लो चामल, जोडी चामललाई चाहिँ गनिँदैन, जोली मिलाउने हो, जति चाहिँ बाँकी रहन्छ त्यतिलाई बिजोरलाई मात्र गणना गरिन्छ। एवं रीति पाँचौँ पटक पनि जोडी नै आएको छ। अब यसलाई यसरी यता राखिदिनु होला। अब यो आखत विचार के देख्छौँ भने अब जो हेर्न आउनुभएको छ त्यो व्यक्तिलाई चाहिँ आकाश देवी लागेको छन् भनेर भन्नुहोला। आकाश देवीको दोष देखिन्छ, त्यो आकाश देवीलाई उच्चारण गरेर फुकफाक गर्नुपर्ने हुन्छ भन्नुहोला। आकाश देवीलाई उच्चारण गरेर फुकेपछि सन्चो हुन्छ भन्नुहोला। र मेरो भिडियोलाई तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सबभन्दा पहिला भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँलाई कहीँ कतै केही बुझ्नु भएको छैन भने मेरो वाट्सएप नम्बर 9741734137 मा सम्पर्क एसएमएस गर्न सक्नुहुन्छ। मैले तपाईँलाई चामलबाट आखत हेर्ने मन्त्र भन्दै गर्दा त्यो मन्त्र सिद्ध छैन, यसलाई सिद्ध गर्नुपर्ने हुन्छ र यसलाई प्रयोग कसरी गर्ने र सिद्ध गर्ने विधि के छ सो जान्नको लागि तपाईँले मन्त्र यही भिडियोबाट अथवा जुन मेरो यो चामलबाट आखत हेर्ने भिडियोको मैले जुनसुकै भिडियोमा पनि मन्त्र राखेको छु त्यो मन्त्रलाई त्यहाँबाट टिप्नुहोला र यसलाई सिद्ध गर्ने र प्रयोग गर्ने विधिको बारेमा मेरो वाट्सएप नम्बरमा मलाई एसएमएस गर्ने र एसएमएस गर्न नबिर्सनुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमा ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।